पहिला उहाँले खोला नखोल्दाखेरि बरु हामीलाई चाहिँ ठिक थियो होइन। पानी पर्यो भने चाहिँ लास्टै जोखिम छ।
अहिले यो बालेनको कार्य कस्तो लागिरहेछ?
सधैँभरि मेरो लागि त मलाई राम्रो लागेको छैन भएकै कुरा। यो 10 वर्षको बिचमा कहिले पनि यो भित्र घरमा क्षति पुगेको थिएन। यो पसलभन्दा उता 9वटा घरमा क्षति भएछ। अब अरूले त ओ राम्रो राम्रो हाउभाउ धेरै देखाउनु भइरहेछ होइन, तर मलाई त मन परेन भएकै कुरा।
नमस्ते, स्वागत छ यहाँ।
नमस्ते हजुर, नमस्ते।
हजुरको नाम के हो?
मेरो यमुना खत्री।
अहिले चाहिँ यो बालेनले खोला खनेपछि यहाँ चाहिँ पानी पस्या छैन भन्नेहरू आइरहेछ, कस्तो छ यहाँको अवस्था?
हजुर, त्यो चाहिँ होइन, पानी पस्यो।
हजुर,
पहिला उहाँले खोला नखोल्दाखेरि बरु हामीलाई चाहिँ ठिक थियो होइन। त्यो नपस्नेको घरमा नपस्नेको डुबानमा चाहिँ पसेन भन्ने उहाँहरूले जानकारी गराउनु भयो। तर अहिले धेरै क्षति भयो, किनभने यो खोला खोलेर छोड्दाखेरि चाहिँ कस्तो भयो भने पानी माथि आउँदाखेरि एक छत्ता जता पनि एक छत्ता देखेर बाइकहरू डुब्नु भयो, ट्याक्सीहरू डुब्नु भयो, हिँड्दा बालबच्चा पसे।
तपाईँको पसलमा नि पस्यो?
मेरो पसलमा पनि पस्यो।
कतिको क्षति भयो?
क्षति चाहिँ धेरै भएन, जस मेरोमा क्षति नै चाहिँ नभनौँ, पानी चाहिँ पस्यो, सरसफाइ गऱ्यौँ। तर अहिले चाहिँ धेरै गाह्रो भएको छ हामीलाई त। व्यापार छैन, यस्तो खोलो खोल्दैছি भाडा तिर्न सकेको छैन। 1-1.5 वर्ष भइसक्यो भाडा तिर्न नसकेको, कसरी तिर्ने के गर्ने भइरहेछ। यो खोलो नखोल्दाखेरि हाम्रो राम्रो व्यापार थियो, दोस्रो असान जस्तो व्यापार हुन्थ्यो, सानो गाउँले बजार थियो, बाहिरको मान्छे नआए नि यति बजारभरिको मान्छेले राम्रो इन्कम हुन्थ्यो। अहिले त हामीलाई व्यापार नभएर यतिखेरसम्म 9 बजे खोलिसक्यो पसल, यतिखेर बोनी गर्न पाएको छैन। 2-3 हजारमा हिँड्नुपर्छ। लगानी लाउने भनेको अब 20देखि 21सम्मको लगानी लगाएको छ। अब यो लगानी हामीले यसरी उठाउन पाएको छैन अहिलेसम्मलाई, एकदम गाह्रो छ।
अब चाहिँ पानी पर्यो भने कतिको जोखिम छ यहाँ?
पानी पर्यो भने चाहिँ लास्टै जोखिम छ। योभन्दा अगाडि मैले यहाँ पसल किनेको 10 वर्ष भयो। यो 10 वर्षको बिचमा कहिले पनि यो भित्र घरमा क्षति पुगेको थिएन। यो पसलभन्दा उता 9वटा घरमा क्षति भएछ। मान्छेहरू यो भुइँमा बस्ने फ्लाइट लिएको मान्छेहरू सबै रुवाबासी गरेर निक्लिनु भयो। अब यहाँ छिमेकी बहिनीहरूको पसलमा केही नभए 7देखि 8 लाखसम्मको क्षति भयो उहाँहरूको पनि। योभन्दा पल्लोमा नि पस्यो। उतापट्टि भाँडा पसल छ मेरो दिदीको छोराको, त्यो भाँडा पसलमा पनि सबै पानी पस्यो। हामीले सोहोर सौर्यौँ, सफा गऱ्यौँ, राम्रो पार्यौँ। अहिले त अब धेरै पीडामा छ। अब यसरी खोलिदिइसकेपछि हो यो प्रत्यक्ष रोडमा सडकमा घर बनाएर टहरा बनाएर भाडा त खानुभयो घरबेटीहरूले, उहाँहरूको चाहिँ त्यो टहरा बाटो भत्काइदिएर यति मिलाइदिइसक्नु भएको भए हुन्थ्यो। अब यसलाई ढल हाल्ने हो कि बाटो अर्कै गरी बनाउने हो कि के गरी जसरी पनि बनाइदिइसकेको भए चाहिँ राम्रो हुन्थ्यो। अब एक वर्ष भइसक्यो, अर्को वर्ष पनि लाग्न लागिसक्यो, कहिले बन्ने होला र? अनि हामी त कति पीडामा कति पीडामा सधैँभरि।
अहिले यो बालेनको कार्य कस्तो लागिरहेछ तपाईँलाई?
मेरो लागि त मलाई राम्रो लागेको छैन भएकै कुरा भन्नुपर्दा हो। राम्रो नराम्रो दुई पक्ष नै हुनुहुन्छ होइन। डाक्टरले उपचार गर्दा नि कुन चाहिँ डाक्टरको औषधिले मान्छे बिमारी हुन्छ, कुन चाहिँकोले बेसी हुन्छ थाहा हुँदैन। अब अरूले त ओ राम्रो राम्रो हाउभाउ धेरै देखाउनु भइरहेछ होइन, तर मलाई त मन परेन भएकै कुरा। उहाँले यो प्रत्यक्ष सुन्नुहुन्छ। मेरो घर ओखलढुङ्गा जिल्ला हो, म कपनमा बस्छु, तर मसँगका मार्ग परेका मान्छेहरू धेरै हुनुहुन्छ। मेरो यहाँ सबै आफन्तै आफन्त हुँदाखेरि मेरा 13वटा पसल छन्, 13वटै पसल जोखिममा भयो। मलाई त त्यति राम्रो लागेको छैन, किनभने हिजो मात्रै किनेको पसल त एकजनाको भोलिपल्ट आएर भत्काउनु भयो, अर्को एक हप्ता नभइकन भत्काउनु भयो, त्यस्तो भयो उहाँहरूको। हो, उहाँ राम्रो मान्छे हुनुहुन्थ्यो भने यो सरकारी जग्गामा बाटो युज गर्ने ठाउँमा सबैको हक लाग्थ्यो, त्यो भत्काइदिएर चाहिँ यति खोलाको व्यवस्था गरिदिनु भएको भए राम्रै हुन्थ्यो। जहाँ पनि भत्काउन चाहिँ भत्काउनु भएको छ, बनाउन चाहिँ बनाउनु भएको छैन। उहाँले भत्काउने मात्रै काम हुँदा उहाँको सरकार सकिँदाखेरि अर्को सरकारले बनाइदिँदैछ, उसले भत्काएको भन्छ नि त, जसरी पनि अर्कोले गरिदिँदैन नि त। फेरि उहाँले आफूले गरेर राखेको कामहरू, हातालेको कामहरू चाहिँ जहाँका पनि पुरा गरिदिनु होइन, यस्तो अचकल्टो चाहिँ नछोडिदिनु। बरु जति पुग्छ राज्यको सम्पत्तिले पुगे अनुसारले काम गरिदिनु, नपुग्नेलाई बरु छुँदै नछुनु। अर्को बजेटलाई अर्को उठ्ने अब चुनावतिर आउने अर्को सरकारलाई फेरि बरु ठाउँ राखिदिनु। यहाँनिर यस्तो छ, मेरो मात्रै हैसियतले नपुग्दा तपाईँहरूलाई भाग छ है, यो भाग तपाईँले गर्नु भनेर बरु उहाँले जानकारी गराउनु भयो भने राम्रो हुन्छ। अब देख्नुहुन्छ उहाँ हो पढालेखा राम्रो रहेछ, सबै ठाउँ देख्नुभयो गर्नुभयो। अब गर्दै भत्काइदिँदै भत्काइदिँदै गरेर चाहिँ मान्छे जोखिममा हामी पऱ्यौँ नि त। हामी किनभने टाढा टाढादेखि हाम्रो त ओखलढुङ्गादेखि हामी यहाँ आएर गरी खान आएका, छोराछोरी पढाउन आएका, हामीले राज्यलाई ट्याक्स तिरेको छ, राज्यलाई पैसा तिरेको छ, हामीले छोराछोरीलाई यहीँबाट कमाएर फिस तिर्थ्यौँ, अहिले छोराछोरी फिस तिर्न सकेको छैन। हामीले 3 साँझ मजाले खाएर हिँड्न पाएको छैन भनेपछि हामीले यस्तो निचारी निचारी अब उहाँलाई वाह वाह राम्रो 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 भनेर ताली बजाउनुहुन्छ। अब त्यही हो, राम्रो नराम्रो दुई पक्ष हुन्छ, तर उहाँले गरेको काम चाहिँ राम्रो। यसरी अचकल्टो छोड्दा चाहिँ काम कुनै पनि नराम्रो। जे छन् उहाँले अब यस्तो काम रहेका कामहरू कति छन्, कुन कुन ठाउँमा छन्, गरिदिनु भयो, उहाँको लागि धन्यवाद धेरै धेरै।
के सुझाव दिन चाहनुहुन्छ?
तर यस्तो अचकल्टो नछोडिदिनु, बनाएर चाहिँ छोडिदिनु, पुरा गरिदिँदै छोडिदिँदै पुरा गरिदिँदै छोडिदिँदै गर्नु, त्यही भन्नु चाहन्छु।
धन्यवाद।